नमस्कार, हजुरहरूलाई मङ्सिर 27 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। कर्मचारीहरू नेता लिएर सिंहदरबारमा आउँछन्, मन्त्री गुप्ता। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले आफ्नो समस्या सुनाउन समेत अधिकांश कर्मचारीहरूले नेता बोकेरै आउने गरेको बताएका छन्। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले सुरु गरेको 39औं आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रमको शुभारम्भ समारोहलाई सम्बोधन गर्दै उनले अनावश्यक दबाब दिन कर्मचारीहरू कुनै न कुनै नेता लिएर मन्त्रालय आउने बताएका छन्। गोदाममा मल थुपारेर कालो बजारी, मुख्यमन्त्री बोलाएर सहमति। सप्तरी जिल्लाका जनप्रतिनिधिहरूले मंगलबार साल्ट ट्रेडिङ कम्पनी लिमिटेड र कृषि सामग्री केन्द्र लिमिटेडमा ताला लगाएका छन्। ताला लगाउनुको कारण रासायनिक मल अभाव थियो। हाम्रो यहाँको किसानले मल पाएका छैनन्। गोदाममा आएको मल पनि कहाँ वितरण भइरहेको छ थाहा छैन। सप्तरी छिन्नमस्ता गाउँपालिका अध्यक्ष विद्यानन्द चौधरीले भने, यहाँ किसानलाई मल नआउने अनि बजारमा मल कालोबजारी हुने पाएकोले विरोध गर्दै ताला लगाएका थियो। जापान पठाउने भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। जापान पठाउने भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्साको ठोरी गाउँपालिका 4 का 45 वर्षीय विष्णु लोप्चान छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले जापान पठाउने भन्दै 10 लाख रुपैयाँ ठगी गरेको आरोप छ। ललितपुरबाट पक्राउ परेका लोप्चानलाई कारबाहीका लागि वैदेशिक रोजगार विभागको कार्यालय ताहाचल पठाइएको छ। स्थिरता, स्थायित्व र सुशासनका लागि वर्तमान सरकार बनेको हो, प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा स्थिरता, स्थायित्व र सुशासन दिन वर्तमान सरकार बनेको बताएका छन्। बुधबार तेह्रथुममा आयोजित एक कार्यक्रममा बोल्दै उनले देशलाई विकासको गतिमा अघि बढाउने संकल्पसहित वर्तमान सरकार बनेको बताएका हुन्। देशको अप्ठ्यारो स्थितिलाई हेरेर ठूला राजनीतिक दलहरू, इतिहास बोकेका जिम्मेवार राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले मिलेर यो सरकार बनेको हो। कमलादीमा भ्वाङ परेको सडक आजदेखि सञ्चालनमा आउने। कमलादीमा भ्वाङ परेको सडक निर्माण गरिएसँगै आज बिहिबारबाट सञ्चालनमा आउने भएको छ। गत साउन 25मा कमलादीमा अविरल वर्षासँगै सडकमा भ्वाङ परेको थियो। त्यसपछि उक्त खण्डमा सवारी आवागमन ठप्प बनेको हो। भ्वाङ परेपछि 2.5 महिनापछि 49 लाख रुपैयाँमा ठेक्का सम्झौता भई कार्तिक 2बाट यसको निर्माण थालिएको हो। निर्माण थालेको 46 दिनपछि मङ्सिर 17मा निर्माणको काम सम्पन्न भएको हो। जलविद्युत कम्पनीको भुक्तानी रोकेर अन्यत्रको बक्यौता असुल्ने काम नगर्नु। उच्च अदालत पाटनले विद्युत महसुल बक्यौता उठाउने नाममा असम्बन्धित कम्पनीहरूको भुक्तानी नरोक्न नेपाल विद्युत प्राधिकरणको नाममा आन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश नारायण प्रसाद रेग्मीको इजलासले प्योर एनर्जी लिमिटेडले विद्युत बिक्री बापतको रकमको भुक्तानी नरोक्न भनी आन्तरिम आदेश दिएको हो। पर्वतीय संरक्षण गर्ने कार्य एक्लो प्रयासले सम्भव छैन, वन मन्त्री शाही। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले एक्लो प्रयासले पर्वतीय संरक्षण गर्न सम्भव नभएको बताएका छन्। अन्तर्राष्ट्रिय पर्वत दिवस 2024 को अवसरमा मन्त्रालयले राजधानीमा हिमालय संरक्षण विषयक आयोजना गरेको कार्यक्रममा मन्त्री शाही उक्त भनाइ राखेका हुन्। पर्वतीय संरक्षण गर्ने कार्य एक्लो प्रयासले सम्भव छैन, उनले भने यसका लागि साझेदारीको आवश्यक पर्छ। मानव अधिकार उल्लङ्घनको आरोपमा चिनिया र रुसी कम्पनीमाथि अमेरिकी प्रतिबन्ध। संयुक्त राज्य अमेरिकाले मंगलबार मानव अधिकार उल्लङ्घनको आरोप लगाउँदै दुई चिनिया कम्पनी र रुसका धेरै कम्पनीसहित 8 कम्पनीमा व्यापार प्रतिबन्धको घोषणा गरेको छ। अमेरिकी अधिकारीहरूले पहिचान गरेको चीनको कम्पनीहरूमा झेजियाङ युनिभ्यू टेक्नोलोजी पर्दछ। ती कम्पनीमाथि उइगुर र अन्य जातीय तथा धार्मिक अल्पसंख्यक समूहहरूको निगरानी जस्ता मानव अधिकार उल्लङ्घनलाई सहयोग गरेको आरोप लगाएको छ। मुलुकमा नयाँ चरणको आर्थिक सुधार आवश्यक छ, वर्षमान पुन। पूर्व अर्थमन्त्री वर्षमान पुनले मुलुकमा नयाँ चरणको आर्थिक सुधार आवश्यक रहेको बताएका छन्। अर्थ समितिको बुधबारको बैठकमा उनले चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले नयाँ चरणको आर्थिक सुधारका लागि प्रक्रिया थाल्ने उल्लेख गरेको र त्यसका लागि सरकारले उच्च स्तरीय सुझाव कार्यदल पनि गठन गरिसकेको बताए। चालु आर्थिक वर्षको बजेटका सिद्धान्त तथा प्राथमिकता पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले तयार पारेको बजेट आफूले तयार पारेको र कार्यान्वयन गर्ने बेला।
बेलामा वर्तमान अर्थमन्त्री पौडेलले जिम्मेवारी सम्हालेकाले अहिलेको बजेट पूर्वाग्रह रहित भएर कार्यान्वयन गर्न पनि उनले आग्रह गरे। अदालतको अवहेलनामा मुद्दामा रास्वपाको नेताहरूसँग लिखित जवाफ माग। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग लिखित जवाफ माग गर्ने आदेश छ। न्यायाधीशद्वारा विरोध शर्मा र महेश शर्मा पौडेलको संयुक्त इजलासले मंगलबार रास्वपाका नेताहरूसँग लिखित जवाफ माग गर्ने आदेश गरेको हो। अनुसन्धानको चरणमा रहेका रास्वपाका अध्यक्ष रवि लामिछानेको विषयलाई जोडेर अदालतको अवहेलना हुने गरी सार्वजनिक रूपमा अभिव्यक्ति दिएको उल्लेख गर्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा अदालतको अवहेलना सम्बन्धी निवेदन दायर गरेका थिए। कांग्रेसका भातृ संस्थाको महाधिवेशन गराउन केन्द्रीय निर्देशन समिति गठन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका भातृ संस्थाको महाधिवेशनका लागि समन्वय र सहयोग गर्न महाधिवेशन केन्द्रीय निर्देशन समिति गठन गरेका छन्। केन्द्रीय कार्य समिति बैठकको निर्णय बमोजिम सभापति देउवाले केन्द्रीय निर्देशन समिति गठन गरेका हुन्। नेपाल महिला संघ महाधिवेशन केन्द्रीय निर्देशन समितिमा भने संशोधन गरिएको पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जनाएका छन्। विज्ञको सुझाव, शिक्षकलाई राजनीतिबाट टाढा राखौं। विद्यालय शिक्षा विधेयकमा शिक्षाविदहरूले थरीथरीका सुझाव दिएका छन्। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विधेयकमा राय सुझाव लिन विज्ञहरूलाई बोलाएको थियो। बुधबार 5 घण्टा बढी विज्ञहरूले विधेयकमाथि आफ्नो धारणा राखे। कोही निजीको पक्षमा देखिए, कोही विपक्षमा। धेरैजसो विज्ञले शिक्षकले राजनीति गर्न नहुने मत अगाडि सारेका छन्। महाधिवेशनका लागि दबाव दिन सम्पर्क कार्यालय खोल्दै कांग्रेसी युवा। नेपाली कांग्रेसको 15औं महाधिवेशन तोकिएकै समयमा आयोजना गर्न पार्टी नेतृत्वलाई दबाव दिन पार्टीका युवाहरूले सम्पर्क कार्यालय खोल्ने भएका छन्। नेता डाक्टर शेखर कोइराला निकट युवा उमेर समूहका नेताहरूले अनामनगरमा बिहिबारबाट सञ्चालन गर्ने गरी सम्पर्क कार्यालय सुरु गर्न लागेका हुन्। केन्द्रीय समितिमा नरहेका नेताहरू गुरुराज घिमिरे, देवराज चालिसे, रञ्जित कर्ण, केशव सिंह, गोमा केसी, मदेनी सिटौला, भूपेन्द्र जङशाही, टेकराज पौडेल लगायतको अगुवाईमा सम्पर्क कार्यालय सुरु गर्न लागि नेता गुरुराज घिमिरेले जानकारी दिए। लोकसेवाबाट कर्मचारी पदपूर्ति गर्दै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले लोकसेवा आयोग मार्फत नयाँ नियुक्ति र बढुवाको प्रक्रिया अगाडि बढाएको छ। आयोगबाट पदपूर्तिको कार्य अगाडि बढेपछि स्वास्थ्य क्षेत्रमा गुणस्तरीय जनशक्ति थपिने अपेक्षा गरिएको प्रतिष्ठानका रजिस्ट्रार नृपेन्द्र महतले बताए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले नेपालको संविधान 2072 को धारा 243 बमोजिम स्थायी पदपूर्ति र बढुवा सम्बन्धी कार्य लोकसेवा आयोग मार्फत अगाडि बढाउने कानुनी बाटो खोलेको।